हामी यो समय हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदातालाई हामी यो समय महिमा प्रशंसा दिनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म येशूको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस्। अहिलेदेखि सदा सर्वदा, सूर्योदयदेखि सूर्यास्तसम्म येशूको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म येशूको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस्। अहिलेदेखि सदा सर्वदा। ज्यू प्रभु, तपाईँको नाउँ धन्यको छ। तपाईँको नाउँ पुकार्नेलाई हे दाउदका पुत्र, हे दाउदका पुत्र भन्नेहरूमाथि तपाईँको नाउँ शक्तिशाली रूपमा तपाईँ प्रकट हुनुहुन्छ प्रभु। तपाईँ रोगीहरूको निम्ति यहोवा राफा बनिकन, ओ प्रभु, तपाईँ हारेकाहरूको निम्ति यहोवा निस्सी बनिकन प्रभु, अनि तपाईँ परमेश्वर पिता, ओ प्रभु, अशान्तिमा बसेकाहरूको लागि तपाईँ शान्तिका परमेश्वर भनिकन प्रभु तपाईँ आउनुहुन्छ। अनि तपाईँको नाउँ शक्तिशाली छ। तपाईँको नाउँ अरू कुनै नाउँहरूभन्दा पनि ठुलो छैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। आउनुहोस्, हामी यो समय प्रभुलाई अझै उहाँलाई महिमा, उहाँलाई प्रशंसा दिँदछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु हो। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु, एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर।
तपाईँको आवाज म्युट भएछ। हेलो।
सब पृथ्वीका प्रभु, एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। हालेलुया। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। प्रभुको वचनले भन्दछ, मेरो करुणा, मेरो भलाइ, मेरो विश्वस्तता पुस्तौँ पुस्तासम्म रहन्छ र उहाँको कृपा कहिले टल्ने छैन। जसरी अन्धो बर्तिमाईले दाउदका पुत्र भनी पुकारे, यो अन्धो बर्तिमाईले कृपा पाएको छ।
फेरि म्युट भयो हजुरको।
अटल छ। प्रभुलाई प्रशंसा भएको होस्। येशूको कृपा सधैँ अटल छ। येशूको कृपा सधैँ अटल छ। कहिले नबदलने परमेश्वर, कहिले नबदलने परमेश्वर, पराक्रमी छ, पराक्रमी छ, पराक्रमी छ, पराक्रमी छ। येशूको वचन सबै थोक टलेर जान्छ, तर येशूको वचन बिन्दु बिन्दु सब थोक पुरा हुँदछ। र येशूको वचनमा शक्ति छ, येशूको वचनमा छुटकारा छ, येशूको वचनमा चङ्गाई छ, र येशूको वचनमा उद्धार अनि मुक्ति छ। येशूको वचन सधैँ अटल छ। येशूको वचन सधैँ अटल छ। येशूको वचन सधैँ अटल छ। हालेलुया। येशूको वचन सधैँ अटल छ। कहिले नबदलने परमेश्वर, उहाँ कहिले बदलनुहुन्न, कहिले नबदलने परमेश्वर, पराक्रमी छ, पराक्रमी छ, पराक्रमी छ, पराक्रमी छ। आउनुहोस् हामी प्रभुलाई यस समय धन्यवाद दिनेछौँ। धन्यवाद प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि प्रभु। तपाईँले हाम्रो जीवनमा यति धेरै अनुग्रह, यति धेरै तपाईँको प्रेम, तपाईँको दया, तपाईँको कृपा हामी माथि राखिदिनु भएको छ। र तपाईँको वचनले भन्दछ, हरेक बिहान प्रभुको कृपा नयाँ हुन्छ र उहाँको विश्वस्तता महान छ। विलाप 3 अध्यायको 23 पदले हामीलाई आज यो दिलासा दिन्छ कि हरेक बिहान चाहिँ उहाँको कृपा हामी माथि नयाँ हुन्छ र उहाँको विश्वस्तता महान छ। प्रभु, आज जसरी ती अन्धो बर्तिमैले तपाईँलाई पुकारे प्रभु, आज हामी पनि प्रभु यो आराधनामा तपाईँलाई पुकार्दछौँ प्रभु। हाम्रो जीवनमा हे पवित्र आत्मा तपाईँ शक्तिको रूपमा आउनुहोस् ताकि हामी तपाईँलाई साँचो आराधना, साँचो महिमा दिन सकौँ। प्रभु, आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ सिंहासनमा विराजमान हुनुहुने प्रभु, इजरायलको प्रशंसामा तपाईँ विराजमान हुनुहुने प्रभु हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई यस समय उचाल्नेछौँ। ज्यू प्रभुजी, तपाईँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण गर्छ। राजा येशू राजा, राजा येशू राजा, हाम्रो परिवारको राजा, राजा येशू राजा, हाम्रो मण्डलीको राजा, राजा येशू राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् राजा। जी प्रभु, तपाईँ एकमात्र राजा, येशू राजा। Yes, Lord, राजा, येशू राजा। ओ राजा, येशू राजा। छुनुहोस्, छुनुहोस्, राजा, येशू राजा, राजा, येशू राजा। जी प्रभु, तपाईँ हाम्रो व्यक्तिगत जीवनको राजा, हाम्रो परिवारको राजा प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो मण्डली, तपाईँ सबै ब्रह्माण्डका राजा हुनुहुन्छ प्रभु। धेरैचोटि प्रभु हामी तपाईँलाई प्रश्नहरू गरी पठाउँछौँ। हाम्रो राजाका राजा, प्रभुहरूका प्रभु, हामी तपाईँलाई प्रश्नहरू गरी पठाउँछौँ। तर तपाईँ त्यो प्रश्नभन्दा पनि तपाईँ माथिको परमेश्वर हुनुहुन्छ। तपाईँ एउटा कमजोरी व्यक्तिलाई उठाउने प्रभु, एउटा कमजोरी बर्तिमाईको पनि प्रभु तपाईँले त्यो क्रन्दन पुकारलाई सुन्नुहुने, तपाईँ टक्कै अडिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। तपाईँले हामी जस्तो व्यक्तिहरूलाई पनि प्रभु तपाईँको राज्यमा तपाईँले चुन्नुभयो। आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाइकन बलिदान दिकन प्रभु त्यो घनिष्ठ सम्बन्धलाई पनि प्रभु तपाईँले क्रुसमा तोड्नुभयो। प्रभु तपाईँले गेत्सेमनीको बगैँचामा भन्दै हुन्थ्यो, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा भएको होस्। उहाँले त्यहाँ मर्नदेखि डराउनु भएको थिएन, तर उहाँले भन्दै हुनुहुन्थ्यो, पिता तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो सम्बन्ध चाहिँ कहीँ पनि टुटेको छैन, उत्पत्तिदेखि कहीँ पनि टुटेको छैन। तर त्यो क्रुसमा मैले तपाईँलाई अथवा तपाईँले मलाई त्याग्नु पर्ने हुन्छ। त्यो क्षण पनि म तपाईँको उपस्थितिमा रहन चाहन्छु, तपाईँसँग सङ्गतिमा घनिष्ठतामा रहन चाहन्छु। तर प्रिय राजा, तपाईँ र मेरो कारण, तपाईँ र मलाई अनन्त राज्यमा डोर्याउनुको कारण प्रभु येशू ख्रीष्टले पितासँगको सङ्गतिलाई र पिताले पुत्रको वियोग त्यहाँनिर भोग्नु परेको हामी देख्छौँ। र येशूले भन्नुभयो, एलोही एलोही लामा सबक्थनी, एलोही एलोही लामा सबक्थनी। हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? प्रिय राजा, उहाँको उपस्थितिलाई हामी कतिचोटि बेवास्ता गरी पठाउँछौँ, उहाँको उपस्थितिलाई हामी बेवास्ता गरी पठाउँछौँ। तर येशू ख्रीष्टले त्यो त्रिखा, त्यो पिताको उपस्थितिलाई यति साह्रो कदर गर्नुभएको थियो। आज हामी त्यो उपस्थितिलाई महसुस गर्न सक्छौँ। हामी कमजोरी अवस्थामा भए पनि उहाँको उपस्थितिलाई महसुस गर्न सक्छौँ, किनभने त्यो अनुग्रह हामीले उहाँबाट पाएका छौँ। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
पुत्र तपाईँलाई धन्यवाद दिन्छु, पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु, किनभने पिताले हामीलाई प्रेम गर्नुभयो, पुत्रले हाम्रो लागि रगत बगाइदिनु भयो र आज हामी पवित्र आत्माको सामर्थ्यमा उहाँलाई आत्मा र सत्यतामा आराधना गर्ने हामीलाई मौका उहाँले दिनुभएको छ। Thank you Lord Jesus. सबै आदर, सबै इज्जत, सबै महिमा, प्रशंसा, भक्ति हामी पितालाई दिन्छौँ येशू मसीहको नाउँमा। आमेन, आमेन।
आमेन, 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 आमेन।
प्रभुलाई महिमा भएको होस्। यो समय फेरि म हाम्रो आदरणीय पास्टर अब्राहमज्यूलाई दिन्छु।
धन्यवाद। यो एउटा शक्तिशाली परमेश्वरको अभिषेक र अगुवाईको एउटा आराधना स्तुति हामीहरूले महसुस गरेछौँ हामी प्रत्येकले।
Oh, yes.
र परमेश्वरले यस्तै आराधकहरू खोज्दै हुनुहुन्छ। हामीहरूले बाइबलमा त्यहाँ हेऱ्यौँ भने स्पष्ट पाइन्छ यूहन्ना 4:24 कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँले चाहिँ उहाँको आराधकहरू आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू खोज्दै हुनुहुन्छ। त्यो तपाईँ हामी हौ। जति पनि दर्शक बिनहरूले हेर्दै हुनुहुन्छ संसारको कुना कुनाबाट भने तपाईँले राम्रो बजाइरहनु पर्दैन। जसरी पास्टर केभिनले एउटा आत्मा र सत्यतामा हामीहरूलाई एउटा आत्मिकी रूपमा अझ बलियो हुने, कसरी आराधनामा हामी मग्न हुने, कसरी परमेश्वरको उपस्थितिमा हामी गहिराईमा डुब्ने भन्ने कुरो पवित्र आत्माले हामीलाई अभिषेक र अगुवाई दिनुभएको छ। यसको लागि फेरि पनि म पास्टर केभिन शेर्पाज्यूलाई म धन्यवाद दिन चाहन्छु। I'm really blessed, one of the blessed worship in Praise TV. म यो घोषणा पनि गर्न चाहन्छु कि one of the best एउटा
Amen.
Worship session भएको छ। We are really blessed to have you. र परमेश्वरले यस्तो यस्तो आराधकहरू दिनुहुन्छ है। अनि उहाँ आफै पनि भन्नुहुन्छ मलाई त धेरै यो है मिडियाहरूमा आउनु अलिकति अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो, तरै पनि हामीले रिक्वेस्टलाई, हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर आइदिनु भएको छ। Pastor Kevin, we are really blessed to have you in our Praise TV official. And है हामी एकदम एकदम यसको लागि उहाँलाई हामी हाम्रो हृदयबाट, हाम्रो प्रशंसा टिभीबाट हामी धन्यवाद दिन चाहन्छु। र थोरै म अब चाहिँ विशेष परमेश्वरको वचन हामी सुन्नेछौँ। विशेष त हामीलाई विषयहरू थाहा छँदैछ, विषय त प्रेम र सेवा गर्न स्वतन्त्र छ हामी सबैलाई। र गलाती 5:13 म थोरै हजुरहरूको माझमा त्यो एउटा वचन पढ्नेछु। भाइ हो, तिमीहरू त स्वतन्त्रको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवा बन। आमेन। यो परमेश्वरको वचन हामीले थोरै यो गरेछौँ, हजुरहरूको माझमा मैले पढेर सुनाएको छु। र विशेष त अहिले हामी परमेश्वरको वचन सुन्नका लागि चाहिँ हामी आफैलाई पनि अलिकति तयार हुनुपर्छ कि केबाट भन्दाखेरि यस्तै प्रेज एन्ड वर्सिपबाट चाहिँ हामी तयारी हुनुपर्दछ। र यो तयारी भएका छौँ हामी परमेश्वरको वचन आज दिव्यपूर्ण वचन हुन त सुसमाचारको चारै पुस्तकमा लेखिएको छ, स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि टलेर जाने छैन भनेर परमेश्वरको वचनमा लेखिएको छ।
Amen.
अनि त्यही वचन लिएर आउँदै हुनुहुन्छ। अनि जसले चाहिँ मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई म एउटा बुद्धिमानी मानिससँग तुल्याउनेछु। र हामी सबै बुद्धिमानी मानिसहरू उहाँको वचन हामी सुन्न तयार भएका छौँ यस घडी। र यस घडी म ढिला नगरिकन परमेश्वरको दिव्यपूर्ण वचनको लागि हाम्रो आदरणीय एकदम सिनियर पास्टर हुनुहुन्छ भनेपछि अनि उहाँलाई म यो समय वचनको निम्ति यो समय म उहाँलाई दिँदछु। हजुरले लिन सक्नुहुनेछ यो समय।
Thank you. हाम्रो प्रेस टिभी अर्गनाइजर हाम्रो आदरणीय पास्टर अब्राहमज्यूलाई thank you so much. र विशेष गरिकन म पास्टर किसानबाट तपाईँहरूको बिचमा म आज विशेष गरिकन म गलातीको पत्रबाट हामीले शीर्षक हेरिरहेको थियौँ, freed to love and serve भनेर। र आज म विशेष गरिकन म अलिकति गलातीको पत्रको परिचय दिनु पर्यो, अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड, पृष्ठभूमि, कसले कसलाई लेख्यो गलातीको पत्र, कसले कसलाई लेखेको भन्दाखेरि हामी देख्छौँ पाउल प्रेरितले गलातीका मण्डलीहरूलाई चाहिँ यो गलातीको पत्र लेखेको हो। र मुख्य विचार, यो गलातीको पत्रको मुख्य विचार चाहिँ के थियो भने ख्रीष्टमा स्वतन्त्रता है, व्यवस्थाबाट स्वतन्त्रता। जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, हामी सबै कुराबाट हामी स्वतन्त्र भएका हुन्छौँ भन्ने यसको मुख्य विचार चाहिँ हो। र विशेष मुख्य पद हामीले हेऱ्यौँ भने के अरे गलाती 5:1 पदमा हामी देख्छौँ। यहाँ विशेष गरिकन 5:1 के लेखेको छ भने, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर है। के अरे गलाती 5:1 पदमा। र विशेष गरिकन कहिले लेखियो भन्दाखेरि 48 एडीतिर यरूशलेमका परिषद हुन अघि, किनभने यरूशलेमको परिषद चाहिँ प्रेरित 15 अध्याय अनुसार चाहिँ 49 एडी तिर चाहिँ भएको थियो। त्यो कारणले गर्दा गलातीको पत्र चाहिँ 40 एडीतिर चाहिँ लेखिएको भनेर अनुमान गरेको छ। अनि कहाँबाट लेख्यो भन्दाखेरि यो गलातीको पत्र सिरियाको एन्टियोक भन्ने ठाउँबाट चाहिँ पाउलले चाहिँ यो गलातीको मण्डलीलाई चाहिँ यो पत्र लेखेको छ। विशेष गरिकन यो गलातीको पत्र चाहिँ अब पाउल प्रेरितले किन लेख्यो, गलातीका मण्डलीहरूलाई यो पत्र किन लेख्यो भन्दाखेरि गलातीको मण्डलीमा विशेष गरिकन चाहिँ दुई समूहका विश्वासीहरू थिए। यहुदी जातिहरूबाट ख्रीष्टमा विश्वास गरेका विश्वासीहरू थिए र अन्य जाति, जेन्टाइल्स भन्छ अङ्ग्रेजीमा, अन्य जाति मानिसहरूका समाजबाट मानिसहरूबाट ख्रीष्टमा विश्वास गरेर विश्वासी भएका अन्य जाति क्रिस्चियनहरू थिए। र बिचमा विशेष गरिकन त्यो गलातीका मण्डलीमा चाहिँ विशेष यहुदी झुट्टा शिक्षकहरूले चाहिँ आएर चाहिँ त्यो मण्डलीमा चाहिँ विशेष गरिकन मण्डलीमा कन्फ्युजन, धेरै अब ख्रीष्ट यीशुमा विश्वास गरेर मात्र होइन, तर अब व्यवस्था पनि पालन गर्नुपर्छ, खतना पनि गर्नुपर्छ, अनि मात्रै मान्छेले उद्धार पाउँछ भनेर चाहिँ झुटो शिक्षा चाहिँ मण्डली मण्डलीमा फैलाइरहेको थियो। र ती गलातीका मण्डलीहरूलाई चाहिँ एक प्रकारको मोहनी, त्यो झुट्टा शिक्षाको मोहनी लागिसकेको थियो। त्यो कारणले चाहिँ पावलले उनीहरूलाई झुट्टा शिक्षाहरूबाट चाहिँ अलग गरेर जोगाएर उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टमा साँचो विश्वासमा बसाल्नको लागि चाहिँ यो पत्र लेखेको हामी पाउँदछौँ प्रिय। र आज हामी विशेष गरिकन म तपाईँहरूको बिचमा धेरै विशेष गरिकन म गलातीको 1 अध्यायको 6 पदमा म पढ्न चाहन्छु। विशेष गरिकन यहाँनिर के भनेको छ भने, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू विभिन्न सुसमाचारतिर लागिरहेछौ है। अनि पाउलले भन्दछ, मलाई आश्चर्य लागिरहेको छ कि तिमीहरूलाई अनुग्रहद्वारा, परमेश्वरको अनुग्रहद्वारा बोलाउनु नै नासरत येशू ख्रीष्टलाई या त विश्वासलाई तिमीहरूले त्यागेर चाहिँ अब तिमीहरू झुटो सुसमाचारतिर किन लागिरहेको छौ भनेर चाहिँ पाउलले चाहिँ यहाँनिर भन्दछ प्रिय। र विशेष गरिकन पाउलले गलातीका मण्डलीहरूलाई विशेष गरिकन उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा उनीहरू धर्मी ठहरिसकेको, विश्वासद्वारा उनीहरू प्रभु येशू ख्रीष्टमा के के भइसकेको छ भन्ने कुराहरू यहाँनिर विशेष गरिकन 1 अध्याय, 2 अध्याय, 3, 4 अध्यायमा हामी पाउँदछौँ प्रिय। र आज हामी ख्रीष्ट येशूमा हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि हामी के भएको छौँ ख्रीष्टमा है, हामी त्यो कुराहरू हामी अलिकति हेर्नेछौँ प्रिय। विशेष गरिकन हामी के पाउँछौँ भने गलाती 3:7 पदमा पाउलले यसरी जोड दिएको छ है, यसकारण तिमीहरूले यो जान कि ज जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन् है। पाउलले भन्दछ, तिमीहरूले यो जानेको म चाहन्छु, ज जसले येशू ख्रीष्टमा विश्वास गर्दछन् उनीहरू नै अब्राहमका सन्तान हुन् भनेर चाहिँ पाउलले भन्दछ प्रिय। अब हामी के देख्छौँ भने गलातीका मण्डलीहरू उनीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेका थिए, उनीहरू प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका थिए, तर उनीहरू अझै पनि मुक्तिको विषयमा उनीहरूमा अन्यलता छाएको थियो। किन भन्दाखेरि उनीहरूलाई झुट्टा यहुदी शिक्षकहरूले जुदाइजरहरूले या त यहुदी मत मान्ने झुट्टा शिक्षकहरूले चाहिँ उनीहरूलाई के भनिरहेको थियो भने प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मात्र काफी छैन उद्धार र मुक्ति पाउनको लागि, व्यवस्था पालन गर्नुपर्छ, खतना गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ मनी लगाइसकेको थियो। त्यो कारण पावलले 3 अध्यायमा के भन्छ भने, हे मूर्ख गलाती हो, तिमीहरूलाई कसले मनी लगायो? तिमीहरूलाई मैले तिमीहरूको आँखाको अगाडि नै येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो, येशू ख्रीष्ट हाम्रो पापको लागि उहाँ मर्नुभयो। अब उहाँमाथि विश्वास गरेर हाम्रो उद्धार हुन्छ। उहाँले गर्नुभएका कुराहरू हाम्रो पापको लागि उहाँले जे जे गर्नुभएको छ, बलिदान गर्नुभएको छ, रगत बगाउनु भएको छ, परमेश्वरको थुमा भएर संसारमा आउनुभयो, हामीले हाम्रो सबै पापहरूलाई क्षमा गर्न उहाँ क्रुसमा बलिदान हुनुभयो। अब येशू ख्रीष्टमा विश्वास गर्नेहरूले उद्धार पाउँछ, मुक्ति पाउँछन् भनेर मैले तिमीहरूलाई अघि नै भनिसकेको त्यो सुसमाचार त्यही थियो। तर अब तिमीहरू कसले चाहिँ तिमीहरूलाई मनी लगायो भनेर चाहिँ पावलले भन्दछ प्रिय। अनि पावलले ती गलातीका मण्डलीहरूलाई यो कुरा निश्चित भएको पावलले चाहँदथ्यो कि त्यो के हो भने अब गलातीका मण्डलीहरू चाहिँ ख्रीष्ट येशूमा विश्वासद्वारा के के भएको छ भनेर चाहिँ त्यो पावलले चाहिँ गलातीका मण्डलीलाई बताएको छ प्रिय। र आज हामी विश्वासीहरूले विशेष गरिकन हामी ख्रीष्ट येशूलाई विश्वास गरे पछाडि फेरि हामीले उद्धार मुक्ति पाउनुको लागि फेरि फाल्टो केही कुरा थप्नुपर्छ कि भन्ने कति मानिसहरूमा हुनसक्छ प्रिय। जसरी गलातीका मण्डलीहरूमा एउटा कन्फ्युजन कुराहरू आएको थियो, झुट्टा शिक्षाहरू आएको थियो, जो कि उनीहरूलाई यस्तो भइरहेको थियो कि अब हामीले यीशुलाई विश्वास गरेर मात्र काफी रहेन रहेछ, अब हामीले त के अरे खतना पो गर्नुपर्ने रहेछ या त व्यवस्था पालन गर्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूमा अन्यलता छाएको थियो। त्यही अन्यतालाई, त्यो झुट्टा शिक्षा, त्यो झुट्टा कन्सेप्टलाई हटाउनको लागि चाहिँ पावलले चाहिँ विशेष गरिकन अब व्यवस्था पालन गर्नु पर्दैन, खतना गर्नु पर्दैन, तर ख्रीष्ट येशूमा विश्वासद्वारा तिमीहरू यो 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 भएको छ भनेर चाहिँ पावलले चाहिँ भन्दछ। जुन यहुदी जातिहरूले चाहिँ यस्तो सोच्थ्यो कि येशू ख्रीष्टमा मात्र होइन तर परमेश्वरमा विश्वास गर्ने हामी यहुदी जातिहरू मात्रै परमेश्वरको छोराछोरी हो, हामी यहुदी जातिहरू मात्रै परमेश्वरका पवित्र जाति हो भनेर चाहिँ उनीहरूमा त्यो प्रकारको झुटो शिक्षाहरू फैलाइरहेको थियो प्रिय। र आज म विशेष गरिकन गलाती 2 अध्यायको 16 पद र 19 पद म पढ्न चाहन्छु। गलाती 2 को 16 पदमा यस्तो लेखिएको छ, विशेष गरिकन यहाँ के भनेको छ भने, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छन्। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राखौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाको कामद्वारा कोही पनि धर्मी ठहरिन सक्दैनन् भनेर भन्दछ। र विशेष गरिकन हामी 19 पदमा म के पढ्छु, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लागि म मरेको छु भनेर है। र विशेष गरिकन परमेश्वरले तपाईँ र मलाई हेर्नुहोस्, परमेश्वरले ख्रीष्ट येशूमा जब हामी विश्वास गरेका छौँ, हामीहरू परमेश्वरको अगाडि उहाँले हामीलाई ग्रहण गर्नुभएको छ प्रिय। यो ग्रहण गर्नुभएको कुरा चाहिँ गलातीको मण्डलीले जान्नु आवश्यक नै थियो, किनभने गलातीको मण्डलीमा विशेष गरिकन यहुदी विश्वासीहरू या त यहुदी मत मान्ने शिक्षकहरूले चाहिँ यहुदी विश्वासीहरूलाई पनि भड्काएको थियो र उनीहरू यहुदी विश्वासीहरूले पनि यस्तो सोचिरहेको थियो, ओहो अब अन्य जाति घरानाबाट आउने मानिसहरू, अन्य जाति घरानाबाट आएका विश्वासी भनाउँदोहरू त जबसम्म उनीहरू व्यवस्था पालन गर्दैनन्, जबसम्म उनीहरू खतना गर्दैनन्, तबसम्म उनीहरू त हाम्रो अगाडि ग्रहणयोग्य नहुने रहेछ, परमेश्वरको अगाडि ग्रहणयोग्य नहुने रहेछ भनेर चाहिँ त्यो प्रकारको सोचिरहेको थियो। त्यो कारण पावलले के भन्दछ, अब ख्रीष्ट येशूमा विश्वास गर्नेहरू चाहिँ उहाँ परमेश्वरले ग्रहण गर्नुभएको छ, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई परमेश्वरले ग्रहण गर्नुभएको छ भनेर चाहिँ पावलले यहाँनिर भन्दछ। विशेष गरिकन म अर्को पद पढ्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब हामी ख्रीष्टमा विश्वास गरेर हामीलाई परमेश्वरले ग्रहण गर्नुभएको छ। दोस्रो कुरो, गलाती 3:7 पद अनुसार उहाँले तपाईँ र मैले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी परमेश्वरको सन्तान भएका छौँ, हामी परमेश्वरको छोराछोरी भएका छौँ। यहाँ यस्तो लेखेको छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जाने कि जसले विश्वास गर्छन् तिनी नै अब्राहमका सन्तान हुन्। प्रिय, यो गलातीका मण्डलीहरूले यो कुरो जान्न आवश्यक थियो। तिनीहरू खतना गरेर या खतना नगरे पनि, व्यवस्था पालन नगरेर ख्रीष्टमा विश्वासद्वारा हामी परमेश्वरको सन्तान भएका छौँ, अब्राहमका सन्तान भएका छौँ, हामी परमेश्वर अब्राहमको छोराछोरी रहेछौँ भन्ने कुरो उनीहरूलाई जान्न आवश्यक थियो। किनभने यहुदी जातिहरूले के भन्थ्यो भने यहुदी जातिहरू मात्रै अब्राहमका सन्तान हुन्, अर्थात् परमेश्वरको सन्तान अब्राहमको सन्तान बन्नको लागि यहुदी घरानामा जन्मिनुपर्छ भन्ने प्रकारको यहुदी झुटा शिक्षाहरूको भनाइ थियो। तर पावलले के भन्दछ कि जसले येशू ख्रीष्टमा विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान भएका छन् भनेर। र तेस्रो कुरो, सेयरिङ the same blessing है, 3:11 पदमा के अरे पावलले के भन्दछ भने, हे गलातीका मण्डलीहरू, अब त्यति मात्र होइन, तिमीहरूले अब्राहमले पाएका आशिषहरू तिमीहरूले पनि पाएका छौ। जुन आशिष अब्राहमले पाएको थियो त्यही आशिष तिमीहरूले पनि पाएको थियो भनेर, पाएका छौ भनेर चाहिँ पावलले भन्दछ। प्रिय, विशेष गरिकन 3:11 पदमा यस्तो लेखिएको छ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ है। र विशेष गरिकन गलाती 3:14 पदलाई म हेर्न चाहन्छु। गलाती 3:14 पदमा, गलाती 3:14 पदमा उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सक। अनि पावलले के भन्दछ भने विश्वासद्वारा अब्राहमले दिएको आशिषहरू चाहिँ हामीले पनि पाएको छ भन्ने कुरो यो गलातीको मण्डलीले जान्नु अति नै आवश्यक थियो। किनभने जुन आशिष अब्राहमलाई दिएको थियो परमेश्वरले, त्यो आशिष यहुदी क्रिस्चियनहरूलाई मात्र होइन तर अन्य जाति क्रिस्चियनहरूले पनि परमेश्वरको आशिष पाएको छ भन्ने कुरो जान्नु आवश्यक थियो। साथसाथै हामी देख्दछौँ 3:26 पदमा हामी के पाउँछौँ भने यो पनि पावलले गलातीको मण्डलीले बुझेको जानेको चाहन्थ्यो। 26 पदमा विशेष गरिकन 3:26 पदमा यहाँ के पाउँछौँ भने 3:26 पदमा पढ्नेछु, किनकि विश्वासद्वारा तिमीहरू सबै येशू ख्रीष्टमा परमेश्वरको सन्तान हौ है। यहुदी विश्वासीहरूले के सोच्थ्यो भने परमेश्वरको सन्तान बन्नको लागि चाहिँ अब ख्रीष्टमा विश्वास गरेर मात्र काफी छैन, तर व्यवस्था पनि पालन गर्नुपर्छ, खतना पनि गर्नुपर्छ भनेर। तर पावलले के भन्दछ भने खतना गर्न आवश्यक छैन, व्यवस्था पालन गर्न आवश्यक छैन, तर ख्रीष्ट येशूमा विश्वास जो जो गर्दछ उनीहरू नै परमेश्वरको सन्तान भएका छन् भनेर। प्रिय, आज पावलले त्यो कुरा निश्चित गर्न भएको चाहिँ चाहन्थ्यो। प्रिय, साथसाथै हामी देख्दछौँ के अरे गलाती 3:28 पदमा हामी के पाउँछौँ भने त्यहाँनिर नै यहाँ म पढ्नेछु, अब किनकि विश्वासद्वारा तिमीहरू सबै येशू ख्रीष्टमा परमेश्वरको सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिको ख्रीष्ट येशूमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्ट येशूलाई धारण गरेका छौ। अब न त यहुदी छ, न त ग्रिक छ, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। आज प्रिय ख्रीष्ट येशूमा तपाईहरु म सबैजना ख्रीष्ट येशूमा चाहिँ एउटै हो भनेर, किनभने गलातीको मण्डलीभित्र हामी देख्दछौँ, त्यहाँनिर विभाजन हामी देख्दछौँ। किनभने यहुदी जातिहरू, यहुदी क्रिस्चियनहरू र अन्य जाति क्रिस्चियनहरूको बिचमा त्यहाँ विवाद भइरहेको थियो। प्रिय, त्यहाँनिर नै मण्डलीको बिचमा झुटो शिक्षाको कारणले गर्दाखेरि उनीहरूमा नै त्यहाँनिर विवाद वंश भइरहेको थियो। तर पावलले के भन्दछ, अब ख्रीष्ट येशूमा न त यहुदी न त ग्रिक है, अब त्यहाँनिर कुनै विभाजन छैन भनेर चाहिँ पावलले चाहिँ गलातीको मण्डलीलाई त्यो विशेष निश्चित गराउन चाहँदछ प्रिय है। जो चाहिँ आज संसारमा हामी देख्दैछौँ, आज संसारमा यो विभाजनका कुरा हामी देख्दछौँ, तर संसारमा जे जति भए तापनि तर प्रभु येशू ख्रीष्टमा यदि हामी ख्रीष्ट येशूमा छौँ भने हामीहरू ख्रीष्टमा, ख्रीष्टको रगतले, ख्रीष्टको बलिदानले तपाईँ र मलाई एउटै बनाएको छ। र परमेश्वरको मण्डलीभित्र विभाजनका कुराहरू हुनुहुँदैन, किनकि विश्वासद्वारा तिमीहरू सबै येशू ख्रीष्टमा परमेश्वरको सन्तान हो। किनकि तिमीहरू मध्ये जतिको ख्रीष्ट येशूमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहूदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। यदि तिमीहरू ख्रीष्ट येशूका हो भने त तिमीहरू अब्राहमका सन्तान हो र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हो भनेर प्रिय। र गलातीको मण्डलीलाई उनीहरू ख्रीष्ट येशूमा के भएको छ, उनीहरूले ख्रीष्ट येशूमा के पाएको छ भन्ने कुरो जान्नु चाहिँ महत्त्वपूर्ण थियो प्रिय। अनि त्यसरी नै पावलले यो पनि भन्दछ कि 3:29 पद अनुसार, 3:29 पदमा हामी के पाउँछौँ भने यदि तिमीहरू ख्रीष्ट येशूको हो भने त तिमीहरू अब्राहमका सन्तान हो है, उत्तराधिकारी। कि साँच्चै नै आज ती गलातीका मण्डलीहरूमा विभाजन थियो। गलातीको मण्डलीहरू आफ्नो विश्वासमा प्रभु येशूमा आएर पनि उनीहरू प्रभु येशूमा के भएको छ, के पाएको छ उनीहरू, किनभने उनीहरूको सोचाइ चाहिँ के थियो भने हामी अझै पनि सायद परमेश्वरदेखि टाढै छौँ होला या परमेश्वरको आशिषहरू पाउनबाट वञ्चित नै छौँ होला भन्ने प्रकारको उनीहरूमा अनसर्टनिटी थियो, उनीहरूमा अनिश्चित थियो प्रिय। किनभने झुटो शिक्षाहरूले उनीहरूलाई चाहिँ के भनिरहेको थियो, तिमीहरू परमेश्वरको साँचो सन्तान हुनुको लागि तिमीहरू अब्राहमले पाउने आशिष यदि तिमीहरूले पाउनु हो भने, तिमीहरू आशिषित हुनुपर्छ भने तिमीहरू व्यवस्था पालन गर्नुपर्छ, खतना गर्नुपर्छ भनेर चाहिँ त्यस्तो शिक्षा सिकाइरहेको थियो। त्यो कारण पावलले के भन्दछ, अब तिमीहरू खतना नगरे पनि, अब व्यवस्था पालन नगरे पनि, तर ख्रीष्ट येशूमा विश्वासद्वारा तिमीहरू धर्मी ठहरेका छौ। अनि ख्रीष्ट येशूमा तिमीहरू विश्वास गरेको कारणले गर्दा तिमीहरू परमेश्वरको सन्तान भएका छौ। अब ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा अब न त यहूदी, न त ग्रिक, न त फुक्का है, न त तिमीहरूको बिचमा केही भेदभाव छैन, तर अब तिमीहरू परमेश्वरको सन्तान हो भनेर चाहिँ पावलले स्पष्ट बताएको छ। अनि त्यति मात्र होइन, तिमी यहूदी जातिहरूले, यहूदी विश्वासीहरूले परमेश्वरबाट जति पनि उत्तराधिकारी, अंशबन्डा, आशिषहरू जे पाउँदछ त्यो तिमीहरूको पनि भएको छ, तिमीहरूले पनि पाएको छौ। अब तिमीहरू डराउनु पर्दैन, तिमीहरू निश्चित हो भनेर चाहिँ पावलले भन्दछ प्रिय। अनि गलाती 4:29 पदमा विशेष गरिकन के भनेको छ भने no longer slave but God's son है। ती गलातीका मण्डली विशेष जेन्टाइल क्रिस्चियनहरूलाई यो पनि थाहा थिएन, निश्चित थिएन कि अब ख्रीष्टमा विश्वास गरेर उनीहरू परमेश्वरको छोराछोरी भएको छ भनेर। विशेष म पढ्नेछु यहाँ नै। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्छ, कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र के भन्छ स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हामी कमारीका होइनौ तर स्वतन्त्र स्त्रीका सन्तान हो है। हामीहरू कमारा छैनौँ, हामी परमेश्वरको सन्तान हो भनेर प्रिय है। No longer slave but God's son भनेर भन्दछ। हामी एउटा इङ्ग्लिसमा गीत पनि गाउँछौँ, I am no longer slave but I am the child of God है। तपाईँहरू म अब कमारा छैनौँ, संसारको कमारा होइनौँ। हामी पापको कमारा बन्नु पर्दैन, हामी व्यवस्थाका कमारा बन्नु पर्दैन प्रिय। अब तपाईँ र म परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भएका छौँ प्रिय। अनि अन्तमा विशेष गरिकन पावलले यो पनि मण्डलीले बुझेको जानेको चाहँदथ्यो, त्यो चाहिँ के हो भने 4:29 पद अनुसार पवित्र आत्माद्वारा जन्मेको, हामी विश्वासीहरू पवित्र आत्माद्वारा नयाँ जन्म पाएका हामी मानिसहरू हो प्रिय। अनि विशेष गरिकन 5:1 पदमा गिभन फ्रिडम टु है, मेड फ्री स्टे फ्री है। हामीलाई ख्रीष्ट येशूले स्वतन्त्र पार्नु भएको छ। अब हामी स्वतन्त्रतामा रहिरहनु पर्दछ प्रिय। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रो भएर खडा हो फेरि दासत्वको जुवामुनि नपर। अब प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा गलातीका मण्डलीहरूले स्वतन्त्र पाएका थिए, उनीहरूले फ्रिडम पाएका थिए। नराम्रो काम गर्नको लागि होइन, राम्रो काम गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि, स्वतन्त्र साथ परमेश्वरको महिमा गर्नलाई, सबै दुष्टबाट, पापहरूबाट, शैतानिक सारा शक्तिबाट उनीहरूले छुटकारा पाएका थिए। तर झुट्टा शिक्षाको कारणले गर्दा उनीहरू फेरि व्यवस्था मुनि, व्यवस्थाको पछि लाग्न आँटिरहेको थियो, खतनाको पछि लाग्न आँटिरहेको थियो। त्यो कारण पावलले के भन्दछ, तिमीहरू स्वतन्त्र भइसकेका छौ, अब फेरि तिमीहरू स्वतन्त्रमै रहिरह भनेर। प्रिय, आज तपाईँ र म 1948तिर मैले सुनेको थियो, भारतमा जब भारत चाहिँ ब्रिटिस इन्डियाबाट उसले छुटकारा के अरे स्वतन्त्र भए पछाडि घोषणा गरे, अब भारत हामी स्वतन्त्र भयौँ भनेर, बेलायतीबाट हामी स्वतन्त्र भयौँ, इस्ट इन्डिया कम्पनीबाट हामी स्वतन्त्र भयौँ भनेर त्यहाँनिर घोषणा गरे भनेर भन्दछ। त्यो समयमा कति मानिसहरूले चाहिँ के सोच्यो अरे भने, उनीहरू अझै पनि दासत्वमा छ भनेर त्यो दासत्वपनमा नै उनीहरूले आफूलाई सुम्पिरहेको थियो भनेर भन्दछ। प्रिय, आज प्रिय तपाईँ म ख्रीष्ट येशूले तपाईँ र मलाई स्वतन्त्र पारिसकेको छ। हामी ख्रीष्ट येशूमा स्वतन्त्र छौँ। अब फेरि हामी त्यो दासत्व मुनि जानु पर्दैन प्रिय, हामी जानु हुँदैन पनि। अनि हामी ख्रीष्ट येशूले तपाईँ र मलाई स्वतन्त्र पार्नु भएको छ र अब हामी स्वतन्त्रताको एउटा परमेश्वरको धार्मिकता काम गर्नको लागि, उहाँको धार्मिकतामा जीवन जिउनको लागि तपाईँ र मलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण त्यो स्वतन्त्रतामा हामी जिउनु पर्दछ प्रिय। अन्तमा विशेष गरिकन गिभन फ्रिडम टु लभ है, म 5 अध्यायको 13 र 14 पद पढ्नेछु र अलिकति समय छ। 5 अध्यायको 13 र 14मा, भाइयो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रभुमा तिमीहरू एक अर्काको सेवक बन। परमेश्वरको बच्चा पावलले के भन्दछ भने तिमीहरू स्वतन्त्र पारेका छौ, स्वतन्त्रको निम्ति बोलाएका छौ, we are called for freedom भनेर भन्दछ। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। पावलले के भन्दछ भने तपाईँ हामीहरू ख्रीष्ट येशूले हामीलाई स्वतन्त्र पार्नु भएको छ, छुटकारा गराउनु भएको छ। अब त्यो स्वतन्त्रतालाई, फ्रिडमलाई नराम्रो काम गर्नको लागि, पाप काम गर्नको लागि प्रयोग नगर त्यो स्वतन्त्रतालाई भनेर भन्दछ प्रिय। हामी भन्छौँ, हो, हामी कतिचोटि हामी यहाँ भन्छौँ, हामी यहाँ यो अमेरिकामा बस्ने हामी मान्छेहरूले को को बेला सुन्छौँ, this is the land of freedom भनेर है, ल्यान्ड अफ फ्रिडम अरे, स्वतन्त्रताको भूमि, स्वतन्त्रताको देश। तर जब हामी स्वतन्त्र पाए भन्दैमा 40 है स्पिडको लिमिटमा यदि 50 कुदायो भने मामाले तपाईँ मलाई टिकट दिन्छ है। किन भन्दाखेरि त्यो चाहिँ दुरुपयोग भयो। स्वतन्त्रतालाई दुरुपयोग गरेपछि हामीले पनिसमेन्ट पनि पाउँछौँ प्रिय। पावलले के भन्दछ भने भाइ हो तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर है। आज केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन है। तपाईँ र म विशेष गरिकन तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। पावलले रोमीको पत्रमा के भनेको छ भने के परमेश्वरको अनुग्रह प्रशस्त छ भन्दैमा पापमा जिरहने, पापमा लागिरहने है। हामी के भन्छौँ, परमेश्वरको अनुग्रह प्रशस्त छ, परमेश्वरको अनुग्रह छँदैछ नि। अनि तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेर हामी धर्मी ठहरेका छौँ। धर्मी ठहरे पछाडि के तपाईँ र मैले हामी धर्मी ठहरेका छौँ, उद्धार पाएका छौँ, के उद्धार चाहिँ पाप गर्नलाई लाइसेन्स दिएको हो त? गाडी कुदाउनको लागि लाइसेन्स चाहिन्छ, लाइसेन्स बिना गाडी कुदाउन पाइँदैन। तर लाइसेन्स छ भन्दैमा गाडी जताभावी कुदाउनु मिल्छ? मिल्दैन प्रिय। पावलले त्यसै भन्दछ कि तिमीहरूले उद्धार पाएको छौ, तर उद्धार चाहिँ पाप गर्नलाई लाइसेन्स दिएको होइन। तिमीहरूलाई थाहा छैन ख्रीष्ट येशूमा विश्वास गरेपछि तिमी नयाँ मानिस भएका छौ भनेर प्रिय। यसकारण पावलले के भन्दछ उनीहरूले नै, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन है। We are called to serve one another है। We are freed or we are called to love and serve one another. आज तपाईँ र म ख्रीष्ट येशूमा तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले स्वतन्त्र गर्नुभयो। हामीलाई पापबाट छुटकारा दिनुभएको छ, शैतानिक शक्तिबाट छुटकारा दिनुभएको छ। किन? प्रभुको सेवा गर्नलाई, एकअर्कालाई प्रेम गर्नलाई। प्रिय, प्रेममा तिमीहरू एकअर्काको सेवक बन भनेर। विशेष गरिकन यो रोमी 13 अध्यायको 8 पदमा म अलिकति पढिहाल्नु पर्यो। रोमी 8:13 को 8 पदमा, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ है। पाउलले भन्दछ आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ भनेर भन्दछ। इङ्ग्लिसमा भनेको छ कि loving others is a debt we will never pay off अरे क्या। हामी एकअर्कालाई प्रेम गर्ने कुराको ऋण चाहिँ हामी कहिले चुकाएर सक्दैनौँ अरे है। अमेरिकामा सबैको टाउकोमा ऋण छ, 3 लाख 4 लाख 5 लाख ऋण लिएर घर किनेको होला, गाडी किनेको होला है। अब ऋण लिनु भने होइन, तर त्यो हामीले अब त्यो ऋण लिनु पनि यो ठाउँमा त ऋण नलिई पनि काम चल्दैन। तर पाउलले के भन्दैछ भने जुनै कुराको ऋण लिए तापनि त्यो चाहिँ सबै चुकाउन सक्छौ, तिमीले चुक्ता गर्न सक्छौ, तर एकअर्कालाई प्रेम गर्ने ऋण चाहिँ तिमीले ऋण तिरेर एकअर्कालाई प्रेम गर्ने कुराको ऋण चाहिँ कहिले पनि तिमीले चुकाउन सक्दैनौ भनेर प्रिय। यसको मतलब सीमा छैन, त्यसको टाइम छैन हामीले एकअर्कालाई प्रेम गर्ने कुराहरू। त्यो कारण पाउलले के भन्दछ, तिमीहरू एकअर्कालाई प्रेम गर्नको लागि, एकअर्काको सेवा गर्नको लागि, एकअर्कालाई प्रेम गर्नको लागि तिमीहरू ख्रीष्ट येशूमा स्वतन्त्र पारिएका छौ भनेर प्रिय। अन्तमा विशेष गरिकन 6:15 पदमा पढ्न चाहन्छु। न त खतनाको केही मतलब छ, न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोकको प्रिय। हालेलुया है। परमेश्वरको राज्यमा पाउलले के भन्दैछन् गलातीको मण्डलीलाई, न त खतनाको महत्त्व छ न बेखतनाको, तर ख्रीष्ट येशूमा नयाँ सृष्टि भनेर। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितिसके, हेर ती सबै नयाँ भइसके। परमेश्वरको दृष्टिमा तपाईँ र मैले गर्ने सबै कुराहरू ख्रीष्ट येशूले सबै पुरा गर्नुभएको छ। अब ख्रीष्ट येशू त धार्मिक के अरे हामी हाम्रो उद्धारको लागि, हामी परमेश्वरको धर्मी ठहरिनको लागि अब हामीले गर्नुपर्ने कुरा एउटै कुरा हो। त्यो चाहिँ के हो भने दुईटा कुरा छ। एउटा ख्रीष्ट येशूमाथि विश्वास गर्ने, त्यसपछि प्रभु येशू ख्रीष्टमा हामी के भएका छौँ र उहाँले हामीले जुन एउटा धार्मिक जीवन, नयाँ जीवन दिनुभएको छ, त्यो जीवनमा जिउन हो प्रिय। र विशेष गरिकन त्यही भन्दछ, न त खतनाको महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै। आज मण्डलीमा, आज तपाईँ र मेरो जीवनमा प्रिय, आज संसारको राम्रो कुरा गरेर या त व्यवस्था पालन गरेर या त हामीले दान दक्षिणा गरेर या त हामीले अब मान्छेको अगाडि राम्रो कामहरू गरेर है, अब सधैँ कन्टिन्यू चर्च गएर हाम्रो के अरे उद्धार हुन्छ, या त म परमेश्वरमा अझ धर्मी ठहरिन्छु भन्ने भन्दा पनि तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेपछि हामी धर्मी ठहरेका छौँ। र तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गरे पछाडि हामी परमेश्वरले जे जे हामीलाई प्रभुले आशिष दिनुभएको छ त्यो सबै कुराका हामी सहभागी भएको छौँ। र अब हामी केवल नयाँ जीवनको चालमा हिँड्नुपर्ने हुन्छ। Change into new and different people है। हामी ख्रीष्ट येशूमा चाहिँ हामी नयाँ मानिस हुनुपर्दछ है। र गलातीको मण्डलीले पाउलले त्यही भन्दछ कि अब तिमीहरू ख्रीष्ट येशूमा विश्वासद्वारा तिमीहरू धर्मी ठहरेका छौ, अब ख्रीष्ट येशूमा तिमीहरू नयाँ मानिस भएको छौ। अब तिमीहरूको बिचमा अब झैझगडाका कुराहरू, भेदभावका कुराहरू छैन, तर अब तिमीहरू चाहिँ नयाँ मानिस भएका छौ, तिमीहरू परमेश्वरको सन्तान भएका छौ अनि भनेर भन्दछ प्रिय। र परमेश्वरले आज विशेष गरिकन यो वचनद्वारा परमेश्वरले तपाईँ हामीलाई आशिष दिउन्। र म अन्तमा यही भन्न चाहन्छु कि आज तपाईँ र म गलाती 5:1 पद अनुसार ख्रीष्टले तपाईँ र मलाई स्वतन्त्र पार्नुभएको छ र त्यो स्वतन्त्रमा हामी जिउँ अनि हामी हाम्रो ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रतालाई हामीले गुमाउन दिनु हुँदैन।
र हामी हाम्रो जुन ख्रिस्टमा हामीले स्वतन्त्र पाएका छौँ, नराम्रो काम गर्नलाई तर असल काम गर्नलाई तपाईँ मैले ख्रिस्टमा स्वतन्त्र पाएका छौँ र यो स्वतन्त्रतालाई हामी प्रभुमा हामी जिउनेछौँ। र दोस्रो कुरा चाहिँ पावलले भन्दछ कि यही सुसमाचार, यही हो, प्रभु येशू मसीहमा एउटै सुसमाचार छ, त्यो सुसमाचार चाहिँ ख्रीष्ट येशूमा विश्वासद्वारा मानिसहरू धर्मी ठहरिन्छन्। प्रेरित 4:4 बारेमा छ, न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गमुनि मानिसमा कुनै पनि नाउँ दिएको छैन जसद्वारा मानिसले उद्धार पाउन सक्छन्। प्रिय, आज यो प्रशंसा टि.भी हेरिरहनुहुने मेरा विशेष आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँ र म ख्रिस्टमा स्वतन्त्र पारिएका छौँ। अब त्यो स्वतन्त्रतामा हामी ख्रिस्टमा जिउँ र हामीले ख्रिस्टमा पाएको स्वतन्त्रता हामीले संसारको पापको कुरामा लागेर, संसारको लालचको कुरामा लागेर हामीले ख्रिस्टमा भएको स्वतन्त्रता हामी गुमाउनु हुँदैन प्रिय। र परमेश्वरले आज यी वचनद्वारा प्रभुले प्रशस्त मात्रामा आशिष दिउन् र यी दिनहरूमा झुट्टा शिक्षाहरूबाट पनि हामी जोगिनेछौँ र ख्रिस्टको स्वतन्त्रमा हामी अघि बढ्नेछौँ। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। Thank you, God bless you. Thank you.
धन्यवाद। विशेष त उहाँले हामीहरूलाई परमेश्वरको शक्तिशाली जीवित वचन हामीहरूलाई प्रसारण गर्नुभएको छ। अनि हामीहरूलाई यो आजको यो प्रशंसा टि.भीबाट उहाँले हामीहरूलाई है दिनुभएको छ। यसको लागि हामी उहाँलाई धन्यवाद टक्राउन चाहन्छु विशेष त, ताकि यो परमेश्वरको वचन हाम्रो लागि अति नै आवश्यक छ। हामी परमेश्वरको वचन बाहेक चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हामी असमर्थ छौँ केही कुरो गर्न, हामी एक पाइला पनि चाल्न सक्दैनौँ र एक ढुकढुकी सास पनि फेर्न सक्दैनौँ हामी परमेश्वरको वचन बाहेक चाहिँ। किनभनेदेखि परमेश्वरको वचन यस्तो शक्तिशाली वचन हो। सबै कुरो यूहन्ना 1:1 त्यहाँ यस्तो लेखिएको छ, सुरुमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भने सबै सृष्टि, संसारको सबै थोक नै सृष्टि नै वचनद्वारा भएको छ। र त्यही वचन आज शक्तिशाली वचन है, परमेश्वरको दास जो एउटा अभिषेक दास 1991मा प्रभुलाई मेरो उद्धार र मुक्तिदाता भनिकन उहाँले आफूलाई ग्रहण गर्नुभयो है। परमेश्वरमा सबै जीवन नयाँ भइकन जिउने। अनि उहाँले धेरै त्यस्ता उदाहरण पनि दिँदै हुनुहुन्थ्यो। स्वतन्त्र पाए भन्दैमा है, हामीहरूलाई फ्रिडम छ, स्वतन्त्र छ, तर सबै जे पाए त्यही गर्न चाहिँ हामीहरूलाई फ्री छैन है, टोटल्ली फ्री चाहिँ छैन है। उहाँले धेरै उदाहरणहरू दिनुहुँदै थियो, एउटा स्पिड लिमिटदेखि लिएर सबै कुरोहरूदेखि लिएर परमेश्वरको राज्यमा पनि त्यही हुन्छ सबै कुरोलाई है। अनि उहाँले धेरै कुरो व्यवस्थाका कुराहरू भन्नुभयो है, पुरानो नियमबाट अनि नयाँ नियमबाट पनि इत्यादि कुरोहरू परमेश्वरको वचन हामीलाई बाँडेर हामीलाई एउटा खोराकी दिनुभएको छ। यसको लागि उहाँलाई हामी फेरि पनि हाम्रो हृदयबाट, हाम्रो प्रशंसा टि.भीको टिमबाट अनि सम्पूर्ण परिवारबाट हजुरलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष गर्दा हाम्रो दर्शकवृन्दहरूलाई यदि तपाईँहरूलाई लागेको जिज्ञासाहरू, तपाईँलाई लागेको केही अझै पनि मलाई यसमा अझै विश्वास छैन, अझै मलाई यसमा कौतूहल छ, अझै यसमा म एकदम डिलेमामा छु, अझै यसमा मैले बुझेको छुइनँ, अझै यो है परमेश्वरको राज्यमा चाहिँ कसरी एउटा सेवा गर्नको लागि कसरी चाहिँ हामी अघि बढ्ने भन्ने कुरोलाई तपाईँलाई अझै यो हाम्रो जति पनि विषयवस्तुमा रहेर हजुरहरूले यसको प्रश्न गर्न सक्नुहुन्छ हामीलाई कमेन्ट बक्समा, अथवा तपाईँहरूले हामीहरूलाई केही सल्लाह सुझावहरू पनि तपाईँहरूले त्यहाँ दिन सक्नुहुन्छ। म विशेष गरेर धन्यवाद दिन चाहन्छु जति पनि दर्शकवृन्दहरूले हामीलाई हेर्दै हुनुहुन्छ, अहिले हेरिरहनु भएको छ, तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। किनकि वचनले भन्दछ, जसले मेरो वचन सुन्छ भने उसलाई म दोब्बर तेब्बर र प्रशस्त मात्रामा आशिष दिनेछु। र परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्ने म यो चाहन्छु। र हजुरहरूलाई म यूहन्ना 11:25 र 26 पढेर म तपाईँहरूलाई थोरै र परमेश्वरको वचनलाई फेरि पनि म पढ्नेछु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना 11:25 र 26। हजुरहरूलाई मैले परमेश्वरको वचन जस्तो थियो त्यस्तै त्यहाँ लेखिएको छ, त्यस्तै मैले पढेर हजुरहरूलाई सुनाएको छु। र हजुरहरू यो वचनद्वारा हजुरहरू पनि आशिषित हुनुभएको छ। र परमेश्वरको दासबाट बोलेको वचनबाट त हजुरहरू एकदम, म चाहिँ एकदम आशिषित भएको छु र म धेरै कुरोहरू मैले सिकेको छु। र हामीहरूले सिक्ने क्रम हामी मानिसमा यस्तै हुन्छ, कहिल्यै पनि हाम्रो सिद्धिँदैन यो कार्यक्रम हेर्नु, यो सधैँ यस्तै नै रहन्छ। अनि विशेष त हामी हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, हजुरहरूले केही हजुरहरूको जिज्ञासाहरू छ भनेदेखि, हजुरहरूलाई लागेको केही है, हामीले त हजुरहरूलाई धन्यवाद मात्रै दिन चाहन्छ। हाम्रो हृदयबाट हामीले तपाईँहरूलाई धन्यवाद, किनकि तपाईँहरू यो प्रशंसा टि.भीमा आउनुभएको छ केवल एकमात्र परमेश्वर है, जो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, जो चाहिँ अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ है। र जो परमेश्वर चाहिँ तपाईँ र मलाई अति नै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरलाई प्रेम गरेर यो प्रशंसा टि.भीमा आइदिनु भएको छ। यसको लागि हाम्रो हृदयबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र जति पनि हेर्दै हुनुहुन्छ, हामीहरूले त अब हजुरहरूको प्रत्येकको नामहरू हामीले लेखिसकेका छौँ। हामी हजुरहरूलाई भरिसक्दो यो प्रशंसा टि.भीबाट एकदम हजुरहरूलाई हामीले एउटा केही गिफ्टहरू दिने जमर्को पनि गरिरहेको छौँ। जसले हामीलाई हेर्दै हुनुहुन्छ, हजुरहरूले हामीलाई सधैँ हेरेर सहायता गर्नुहुँदैछ, सेयर, सब्सक्राइब इत्यादि कुरोहरू गर्नुहुँदैछ। तपाईँले हाम्रो यो भिडियोलाई युट्युबमा पनि अहिले प्रत्यक्ष प्रसारण हेर्न सकिरहनु हुन्छ। तपाईँले युट्युबमा पनि गएर प्रेज टि.भी अफिसियलमा क्लिक गर्नुहोस्, अनि तपाईँले त्यहाँनिर है सब्सक्राइब बटन पनि गर्न सक्नुहुनेछ। अनि बेल बटनमा पनि तपाईँले तपाईँलाई कुनै पनि भिडियो तपाईँको है हामी लाइभ गएपछि तपाईँलाई त्यो एउटा नोटिफिकेसन जान्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ। हामीलाई त्यो एउटा सहयोगले, तपाईँहरूले एउटा हामीहरूलाई सेयरले चाहिँ कुनै मानिसले त्यो कुना कुनामा सुन्यो भने पनि उसले परमेश्वरको वचन सुनेर उद्धार र मुक्तिको कुरो सुन्ने एउटा उसले मौका पाउँदछ। र यो प्रशंसा टि.भी चाहिँ हामीले जुन यो एउटा मिडिया मार्फत अथवा यो अनलाइन मार्फत हामीले गर्दैछौँ, यो चाहिँ एउटा परमेश्वरलाई प्रशंसा हुनको लागि, केवल परमेश्वरलाई महिमा हुनको लागि। र मैले विशेष त धन्यवाद दिनै पर्छ जति पनि हाम्रो पास्टर बा हुनुहुन्छ भुटनिस नेपाली चर्चमा है, बिएनसिएमा, उहाँहरूलाई म मेरो हृदयबाट धन्यवाद। अनि हाम्रो प्रशंसा टि.भीकोबाट पनि हामी उहाँहरूलाई सम्पूर्ण बोर्ड मेम्बरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूले हामीलाई धेरै सहायता गर्नुभएको छ। तपाईँहरूको सहायता चाहिँ हामी कहिल्यै पनि बिर्सिने छैनौँ र परमेश्वरले तपाईँहरूलाई चाहिँ प्रशस्त मात्रामा देखिरहनु भएको छ। माथि स्वर्गबाट तपाईँहरूले हामीलाई सहायता गर्नुभएको, तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। र जति पनि हामीलाई सदा नै है सहायता गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि धेरै हाम्रो अरू बिएनएमका मण्डलीबाट पनि हामीलाई सहायता गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामीले प्रत्येकको नाम लिन सकिसकेको छैनौँ, तर हामी एउटा मुष्टमा एक है ओभरअलमा हामीहरूले हजुरहरूलाई धन्यवाद दिन चाहिरहेको छौँ विशेष गरेर। र हजुरहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामीहरूले भुल्यौँ होला हजुरहरूको नामहरूलाई, तरै पनि परमेश्वरले कहिले पनि भुल्नु हुँदैन, किनभने गलाती 6:11मा चाहिँ यस्तो लेखिएको छ, तिमीहरू चाहिँ आमाको गर्भमा रहनुभन्दा अगाडि नै परमेश्वरले प्रत्येकको नाम चाहिँ दाहिने हातमा खोपेर राख्नुभएको छ। र हामी प्रत्येकको नाम परमेश्वरको दाहिने हातमा खोपेर राख्नुभएको छ। उहाँले कहिले पनि बिर्सिनु हुँदैन है। अनि तपाईँहरू अहिले यो प्रशंसा टि.भी हेर्दै हुनुहुन्छ देश विदेशबाट, अनि हामीलाई सहायता गर्दै हुनुहुन्छ भने तपाईँहरूको एउटा सहायताले हामीलाई अरू मानिसलाई सहायता गर्न एउटा हौसला मिल्छ, एउटा उत्साह मिल्छ, एउटा है हामीलाई पनि एउटा परमेश्वरको राज्य वृद्धिको निम्ति कसरी चाहिँ हामी पनि तपाईँहरूको सल्लाह सुझाव हामीलाई आवश्यक छ। तपाईँहरूको सल्लाह सुझाव बाहेक हामी केही पनि गर्न सक्दैनौँ। यो प्रशंसा टि.भी तपाईँहरूको हो, यो हामी त एउटा माध्यम मात्रै हो। हे पास्टर बुवा आउनुभएको छ, उहाँले एउटा परमेश्वरको वचन बाँड्नु भएको छ एउटा परमेश्वरको माध्यमद्वारा भने म पनि एउटा यो प्रशंसा टि.भी एउटा होस्ट भएर अहिले चलाउँदैछु भने एउटा केवल उहाँले मलाई एउटा भाँडोको अथवा एउटा केही माध्यमद्वारा चलाउनु हुँदैछ। र यो प्रशंसा टि.भी चाहिँ केवल तपाईँहरूको लागि हो, संसारमा रहेका सम्पूर्ण मानिसको लागि हो। किनकि परमेश्वरको वचनले त्यहाँ है स्पष्ट लेखिएको छ है। विशेष गरेर हामी यूहन्ना 3:16 त्यहाँ हामीले यस्तो पाउँदछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एकमात्र पुत्र यस संसारमा दिनुभयो, जसले उहाँमा विश्वास गर्दछ उसले अनन्त जीवन पाउनेछ, उसले अनन्त जीवन पाउनेछ। ऊ कहिले पनि मरेर जाने छैन, ऊ एकदम अजम अजीर हुनेछ। र यस्तो परमेश्वरलाई प्रशंसा गर्नु चाहिँ हामी एकदम प्रफुल्लित अथवा खुसी भएर हाम्रो हृदय गदगद भएर आउनु पर्दछ। र यस घडी म एक्सक्युज मी, धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई। र यदि तपाईँहरूले हामीलाई लेख्दै हुनुहुन्छ भनेदेखि यहाँ मैले एउटा authentic teaching about freedom from laws है भन्नुभएको छ जोन परियार, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु। र मैले हजुरहरूको प्रश्नलाई ल्याउन सकिनँ भनेदेखि म क्षमा चाहन्छु विशेष गरेर। र स्वतन्त्र त हामीले सबैले पाएकै नै छौँ, विशेष गरेर हामी फेरि पनि हामी हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष त हामी अन्तमा आएका छौँ विशेष गरेर। र अन्तमा चाहिँ हामी पास्टर बुवालाई थोरै एउटा यो अहिलेको यो जुन यो महामारीको समय छ पास्टर बुवा, अहिले यो संसारभरि नै एउटा कोभिडले मानिसलाई त्रासै त्रास, त्रासै त्रास है। अब कोरोना लागेर पो मरिने हो कि भा है के पो हुने हो कि, तपाईँ त एउटा सच्चा गवाई हुनुहुन्छ। लगभग भुटनिस नेपालीबाट तपाईँ पहिलो एउटा है त्यसमा पढ्ने व्यक्ति हुनुहुन्छ, इन्फेक्टेडबाट पनि तपाईँ एउटा गवाईको पात्र हुनुहुन्छ है। त्यसलाई जितेर त्यो समयमा धेरै धेरै मानिसहरू मरेका छन् भने यो समयमा चाहिँ यो अहिले यो कोरोना भाइरसको महामारी छ जताततै संसारभरि है, अनि हामीले मास्क लगाएर हिँड्नुपर्ने, 6 फिट डिस्टेन्स राख्नुपर्ने, यो समयमा हजुरले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ? हजुरको म्युट।
विशेष अब मार्च 14 तारिक जब म सङ्क्रमित भएँ, त्यो समयमा मान्छेहरूले मास्कहरू लगाउनु चलन थिएन। अनि कसैले मास्क लगायो भने त ल यसलाई कोरोना सरेको छ क्या भन्ने प्रकारको सोच थियो है। त्यो भएर अब म काम गरेको ठाउँमा पनि त्यो मास्कको चलन थिएन, तर अब भाइरसहरू हुँदैछ, आउँदै होला, अब वासिङटनमा चाहिँ अब त्यो एउटा सिस्टर लिभिङमा फैलेको छ अरे भन्ने चाहिँ अब हामी चाहिँ अब अलिक चाहिँ अब प्रोटोकलहरू हामीले पिपिई अब केही समय पछाडि चाहिँ हामीले त्यो नियमहरू पछ्याउनु पर्छ भन्ने प्रकारको मिटिङहरू चाहिँ हुँदै थियो। तर कसैले पनि मास्क लगाउनु चलन थिएन। अनि अचानक मलाई कामबाट नै खासमा त्यो सर्यो भनौँ न। अनि र यो भाइरस चाहिँ साँच्ची नै भाइरस एकदमै अब यो भाइरस के भन्नु डेडली हो। अनि कोही कसैलाई चाहिँ अब यो भाइरसले त्यति साह्रो पारेको छैन होइन, अनि केही भएन, तर कसैलाई चाहिँ अब कति मान्छेहरूको ज्यान गएको छ। अनि यसलाई हामीले अब हल्का प्रकारले नलिनु होला। म चाहिँ भाइरसले सुरुमा एक हप्ता त ठिक ठिकै भयो, त्यहाँदेखि दोस्रो हप्ता चाहिँ अब एकदमै मैले चाहिँ अब फाइट गर्नुपर्ने, सास फेर्नुको लागि फाइट गर्नुपर्ने एक हप्ता, र फर्स्ट विक अनि सेकेन्ड विक चाहिँ एकदमै गाह्रो। त्यहाँदेखि मलाई दम बढ्ने, निमोनिया भयो। अनि लगभग म कम्प्लिटली सुरुदेखि अन्तसम्म 5 विक्स लाग्यो मलाई। लाइफमा म कहिले पनि निमोनिया भएको थिएन, अनि लाइफमा कहिले पनि यो दम बढ्ने त्यस्तो कहिले अनुभव गरेको थिएन। तर कोरोना भाइरसको सङ्क्रमण हुँदाखेरि त्यसो भएर परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले मलाई निको पार्नुभयो, चङ्गाइ गर्नुभयो। अनि त्यसरी नै अब धेरैजनाले प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। र कोरोना भाइरसलाई तपाईँहरूले मलाई कोरोना भाइरस लाग्दाखेरि हाम्रो 11जना परिवार थियो घरमा, अनि मलाई डर लागिरहेको थियो अरूलाई सर्यो कि भनेर। परमेश्वरको अनुग्रहद्वारा र अब हाम्रो एउटा के भन्छ केयर, अब मैले अब त्यो बिमार हुने बित्तिकै म परिवारबाट अलग भइहालेँ। त्यसो हुँदा परिवार कसैलाई पनि सरेन। र तपाईँहरूलाई यही भन्न चाहन्छु, अहिले जति पनि हाम्रो सरकारले जे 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 अब नियमहरू रुल्सहरू भनेको छ, हामीले मास्कहरू लगाउनु, 6 फिट डिस्टेन्स बस्नु अनि परिवारहरू जम्मा नआउनु भनेर। अनि म चाहिँ के भन्छु भने अब हाम्रो लाइफभन्दा ठुलो अरू कुरा केही पनि छैन। त्यो कारण यदि हामी बाँच्यौँ भने त हामी जे पनि गर्न सक्छौँ, जसलाई पनि भेट्न सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट चाहिँ आफू बाँचौँ र अरूलाई पनि बचाउँ र म त्यही भन्न चाहन्छु। र हाम्रो आफ्नो काउन्टीले जे जे भन्छ त्यसको आधारमा हामी जाउँ। त्यसो हुँदा हामी आफू पनि बाँच्न सक्छौँ, आफ्नो परिवारलाई बचाउन सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। र भाइ अब भ्याक्सिनहरू अब भएपछि अनि पछि त अब हामी भ्याक्सिनको कारणले पनि हामी अब बाँच्न सक्छौँ भनौँ न। Thank you so much, म त्यही भन्न चाहन्छु।
धन्यवाद। विशेष त महत्त्वपूर्ण कुरो हामी एउटा परमेश्वरको छोराछोरी भएको कारणले हामी सबै संसारको सबै मानिसहरू परमेश्वरकै छोराछोरी हो र विशेष त उहाँले एउटा है सतर्कता रहने कुरो हामीहरूले सरकारले, किनभने हामी बाइबलको वचनले पनि त्यही भन्छ, जुन देशमा तिमीहरू बस्दछौ त्यो देशको नियम कानुनलाई पालन गर्नु भनेर। अनि हामीहरूले चाहिँ हाम्रो परमेश्वरको वचनलाई पालन गर्नुपर्दछ है। अनि हाम्रो आफ्नो आफ्नो स्टेटले आफ्नो आफ्नो होइन काउन्टीले दिएको नियम नीतिलाई पालन गरौँ, 6 फिट डिस्टेन्स बसु अथवा कसैलाई कोरोना लागेछ क्वारेन्टाइनमा बस्नु भनेको छ भने बसु है, अनि त्यसलाई लापरवाही नगरौँ अनि जथाभावी नगरौँ। त्यसले गर्दाखेरि चाहिँ आफू पनि बाँचौँ र अरूलाई पनि बाँचौँ। यो एकदम है एकदम one of the very strong एउटा यो स्टेटमेन्ट हो है, आफू पनि बाँच्नु र अरूलाई पनि बचाउनु है। अनि हामी एउटा क्वारेन्टाइनमा बस्यो भनेदेखि अरू पनि बच्छन् है, ए होइन के हुन्छ मेरो परमेश्वर हुनुहुन्छ नि कि मलाई ठिक पार्नुहुन्छ नि होइन भन्दै जथाभावी त्यतै गर्नु पनि हुँदैन, किनभने परमेश्वरको वचनले पनि भन्दछ तिमीहरूले है मेरो वचनलाई पालन गर भनेको छ र परमेश्वरको वचन अनुसार र हामीले त्यसलाई अलिकति होइन सेन्सिटिभ प्रकारले अलिकति संवेदनशील भएर हामी एकअर्कामा जोगिनु एकदम अति नै आवश्यक छ। तरै पनि यसबाट डरको त्रास होइन, डरको आत्मा होइन, तर अलिकति हामीले शक्ति पाउने अनि परमेश्वरबाट है परमेश्वरले हामीहरूलाई एउटा डिभाइन विस्डम दिनुहुन्छ यदि हामी उहाँमा एउटा दृढ विश्वासको साथ रह्यो भनेदेखि। र विशेष त उहाँलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। लगभग हामी अन्त अन्तमा आएका छौँ, जति पनि दर्शकवृन्दले हेर्दै हुनुहुन्छ र हेर्न आउनुहुने दर्शकवृन्दलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा हाम्रो अहिले लगभग हामीले संसारमा धेरै हेऱ्यौँ भनेदेखि जताततै है लाइटै लाइट बलिरहेको छ है, अनि जहाँ पनि है उज्यालो है, अनि त्यो धेरै क्रिसमस ट्रीदेखि लिएर इत्यादि कुरोहरू देखेर अमेरिकाको धेरै धेरै ठाउँमा होइन, इभन मैले हिजो अस्ति हेर्दै थिएँ है इन व्हाइट हाउसमा पनि एउटा क्रिसमसको एकदम त्यहाँ सजी सजावटहरू है व्हाइट हाउसको बारेमा एकदम त्यहाँ देखिरहेको थिएँ। अनि त्यो एउटा उद्धार र मुक्तिको कुरोहरू झल्काएको अनि एउटा त्यहाँनिर चाहिँ एउटा है उज्यालो ज्योतिको एउटा है प्रतीक दिएको, अनि एकदम हामी खुसी छौँ। र अहिले यो अन्तमा हजुरलाई यो अहिले क्रिसमसको माहौल पनि छ, हाम्रो दर्शकवृन्दहरूलाई जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई जति पनि संसारको कुना कुनाबाट हेर्दै हुनुहुन्छ, हेर्न आउनुहुने हाम्रो पछि हेर्न आउनुहुने दर्शकवृन्दहरूलाई पनि के भन्न, के कस्तो खालको सल्लाह सुझाव अथवा के कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ हजुरले यो क्रिसमस प्लस यो हाम्रो सम्पूर्ण यो विषयवस्तुलाई समेटेर समग्रमा हजुरले के कस्तो सुसन्देश दिन चाहनुहुन्छ जति पनि दर्शकवृन्दहरूले हाम्रो प्रशंसा टि.भी.लाई हेरिरहनु भएको छ, सहायता गरिरहनु भएको छ उहाँहरूलाई?
हुन्छ, thank you so much. विशेष गरिकन हामी विशेष गरिकन के अरे प्रभु येशू ख्रीष्ट जब जन्मिनुभयो, प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि विशेष स्वर्गदूतले गोठालाहरूले के भनेको छ, नडराऊ किनभने आज तिमीहरूको लागि मुक्तिदाताको जन्म भएको छ भनेर, जो सबै जातिहरूको लागि हुन्छ भनेर। विशेष 2020, यो 2020 को डिसेम्बरको उपलक्ष्यमा बडा दिनको शुभकामना हजुरहरूलाई दिँदछु र बडा दिनको शुभकामनाको विशेष शुभकामना। र विशेष गरिकन म यही भन्न चाहन्छु, अब जसरी हामी बत्तीहरू बाल्छौँ, घरलाई सिँगार्छौँ, झलमल्ल है, अनि प्रभु येशू ख्रीष्ट उहाँ एउटा परिवारको लागि मात्रै, एउटा जातिको लागि मात्र होइन, प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको ज्योति हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट सारा संसारको ज्योति हुनुहुन्छ। र यो वर्ष विशेष हामी घर घरमै हुन्छ होला बढी जस्तो क्रिसमस होइन, यताउति र पनि म यही भन्न चाहन्छु, हामीले घरमै बसेर पनि हामी ख्रीष्टको प्रेमलाई, ख्रीष्टको जन्म दिनको सन्देश हामी एकअर्कालाई हामी घरमै बसेर पनि फोनद्वारा, विभिन्न यो टेक्निकल कुराहरूद्वारा हामी एकअर्कालाई आदान प्रदान गर्न सक्छौँ। र म यही शुभकामना दिन चाहन्छु, यो 2020 को यो क्रिसमस तपाईँहरूको लागि एउटा आशिषमय भएको होस्। र विशेष गरिकन परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो लागि उपहार दिनुभयो र यो समय चाहिँ हामी एकअर्कालाई उपहार दिने यथा धन्यवादको उपहार र विशेष गरिकन एकअर्कालाई प्रभु येशू मसीहको जन्म दिनको सन्देश हामीले एकअर्कालाई दिनु नै सबभन्दा ठुलो उपकार हो। र परमेश्वरले यो 2020 को क्रिसमसको समयमा प्रभुले आशिष दिउन्। र हामी यो सिजनमा हामी यो महामारीको बिचमा परे तापनि हामी ख्रीष्ट येशूको जन्मदिनको अवसरमा हामी ख्रीष्टको प्रेमलाई एकअर्कामा बाँडौँ र त्यसरी हामी प्रभुको महिमा गरौँ होला। God bless you. Thank you so much.
धन्यवाद उहाँलाई। हामी फेरि पनि हाम्रो प्रशंसा टि.भी.को टिमबाट हामी उहाँलाई हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँलाई हामी धन्यवाद दिनु भएन भने हामी ऋणी हुन्छौँ, किनकि परमेश्वरको वचनलाई लिएर आज यो प्रशंसा टि.भी.बाट प्रसारण गरिदिनु भएको छ। यसको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। अनि विशेष त आज यो एउटा है नयाँ रिभिलेसनको बारेमा पनि हामीले सुनेका छौँ। अनि विशेष त हाम्रो वर्सिप गर्ने हाम्रो पास्टर केभिन, उहाँको चाहिँ थोरै अर्को सेसन भएको कारणले गर्दाखेरि, उहाँको आफ्नै सङ्गति भएको कारणले गर्दाखेरि उहाँ गइसक्नु भएको छ। हामी क्षमा चाहन्छौँ। उहाँलाई हामीले एक दुईवटा गीत पनि गाइदिनु भनेको थियो, तर पनि उहाँको अर्को सेसन भएकोले गर्दाखेरि उहाँले हामीसँग छुट्टिनु भएको छ। तरै पनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर यो प्रशंसा टि.भी.मा आएर यो प्रशंसा टि.भी.को शोभा बढाइदिनु भएको छ। र विशेष त हाम्रो दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई, जति पनि हामीहरूलाई माया गरेर, प्रशंसा टि.भी.लाई माया गरेर, प्रेज टि.भी.लाई माया गरेर तपाईँहरू आइदिनु भएको छ, यसको लागि हाम्रो हृदयबाट धन्यवाद। र परमेश्वरलाई तपाईँले प्रेम गर्नुभएको छ, त्यसै कारणले यो प्रशंसा टि.भी.मा आएर केही प्रशंसा गरौँ परमेश्वरको, केही महिमा गरौँ, केही उहाँलाई हामीले पनि जानेको कुरोहरूलाई है सित्तैमा देऊ भन्ने हेतुले आउनुभएको छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। जति पनि हेर्दै हुनुहुन्छ, हजुरहरूलाई हामीहरूले निमन्त्रणा गर्न भुलेको छौँ भने हामीहरूलाई एउटा म्यासेज गरिदिनुहोस्। हामी तपाईँहरूलाई तुरुन्तै त्यो म्यासेजद्वारा नै हामी तपाईँलाई यो कार्यक्रममा हामी तपाईँहरूलाई निमन्त्रणा गर्नेछौँ। र तपाईँहरूले पनि परमेश्वरको वचनहरू यो प्रशंसा टि.भी.बाट प्रसारण गरेर देश विदेशमा रहेका, संसारको कुना कुनामा रहेका मानिसहरूलाई परमेश्वरको खोराकी खुवाइकन, परमेश्वरको वचन बाँडिकन र तपाईँहरूले उहाँहरूलाई यो वचनद्वारा नै उद्धार र मुक्तिको बारेमा तपाईँहरूले सुनाइदिनु भयो भने अझ राम्रो कुरो हुन्छ। अनि जति पनि हाम्रो वर्सिपरहरू हुनुहुन्छ, वर्सिप लिडरहरू हुनुहुन्छ, आराधकहरू, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको यदि छ भनेदेखि हामीहरूले तपाईँहरूको नाम अथवा भुलेको छौँ भने हजुरहरूले हामीहरूलाई एक मेसेज गर्नुहोस्। हामी हजुरहरूलाई हाम्रो यो प्रशंसा टि.भी.मा लिएर परमेश्वरको प्रशंसा गर्नेछौँ। यो केवल यो प्रशंसा टि.भी. चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने हो। This Praise TV is to praise Lord Jesus Christ. र हामी फेरि पनि हामी हाम्रो आजको आगन्तुक गेस्टलाई हाम्रो पास्टर किसान मिजार हुनुहुन्छ है, पोर्टल्यान्ड ओरिगनबाट।
Amen.
अनि तपाईँहरूले उहाँको आफ्नै मण्डली छ, उहाँको आफ्नै फेसबुक छ, उहाँको आफ्नै धेरै कुरोहरू छ। तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँहरूले उहाँहरूलाई भेटेर पनि यदि तपाईँहरूलाई त्यस्तो बारेमा केही टिचिङ, प्रिचिङ इत्यादि कुरोहरू तपाईँहरूलाई एउटा सिस्टमेटिक थियोलोजीको सिस्टमको बारेमा पनि चाहियो भने उहाँहरूले तपाईँहरूलाई त्यो दिन सक्नुहुन्छ। अनि यो पालि चाहिँ हामीले थोरै अलिकति हतारले गर्दाखेरि अलिकति सिस्टमेटिक हामी आउन सकेको छैनौँ। अर्को पालि चाहिँ हामी अझ है परमेश्वरको अनुग्रहमा, परमेश्वरको 10 आज्ञामा रहेर हामी अझ, तर I am very blessed है, म चाहिँ धेरै आशिषित भएको छु र धेरै मैले देखिरहेको छु जति पनि दर्शकवृन्दहरूले हामीलाई मेसेजहरू कमेन्ट्सहरू गरिरहनु भएको छ, उहाँहरू सबै आशिषित हुनुभएको छ। र पक्कै पनि यो पनि परमेश्वरको एउटा योजना नै हो है, माथिबाट आएको। र परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हाम्रो दर्शकवृन्दहरूलाई म यही अन्तर्वृद्धि गर्न चाहन्छु, हामीलाई प्रार्थना गरिदिनुहोस् हाम्रो प्रेज टिभीलाई अझ कसरी चाहिँ तपाईँ परमेश्वरको राज्य वृद्धि गर्ने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरोदेखि लिएर सबै कुरोमा तपाईँले हामीलाई सहायता, सहयोग, सल्लाह सुझावहरू दिनुहोस्। अनि लाइक, सब्सक्राइब इत्यादिहरू गर्नुहोस्। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले लाइक, सब्सक्राइबहरू गरिदिनुहोस्। तपाईँलाई सब्सक्राइब गर्न सित्तैमा छ र सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूले तपाईँहरूले अरूलाई पनि बाँड्नुहोस्, तपाईँको छर छिमेकीहरूलाई, साथीभाइहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, सबैलाई। अनि आफ्नो बुवाहरूले मोबाइलहरू चलाउन जान्नु हुँदैन भने पनि उहाँहरूलाई यसो लगाइदिएर छोडिदिनुहोस्, उहाँहरूले हेरिरहनुहुन्छ है। अनि परमेश्वरको वचन सुनेर चाहिँ उहाँहरू पनि एउटा अलिकति उहाँहरूलाई आत्मबल बढ्छ भन्ने हेतुले हामीले यो मिडिया मार्फत अनि यो अनलाइन मार्फत हामीले गर्ने सेवाहरू गरिरहेको छौँ। र हामीहरूलाई तपाईँहरूको सल्लाह सुझाव सहायता त चाहिन्छ, अनि तपाईँको आर्थिक अवस्था सहायता पनि हामीलाई चाहिन्छ। र हामी प्रशंसा टिभीको टिमबाट हामी तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रो पास्टर बाबालाई पनि धन्यवाद फेरि पनि दिन चाहन्छौँ र सम्पूर्ण मण्डली परिवारलाई पनि हामी हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले सहायता सहयोग गरिदिनु भएको छ, यसको लागि हामी हाम्रो हृदयबाट फेरि पनि धन्यवाद दिँदै आजको यो प्रशंसा टिभीलाई हामी यहीँ अन्त गर्दै हामी सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय मसीह। God bless you. Bye bye. Good night.
Jai Masih. Thank you.
Thank you.